आज चाहिँ म चाउमिन बनाउन गइरहेको छु। मेरो थुक्पाको पानी उम्लिसकेको छ। ल है साथीहरू, मेरो चाउमिन आज बनाउन गइरहेको छु। कस्तो हुनेछ? सामग्रीहरू सबै तयार पारेको छु। यता टमाटर, लसुन, खोर्सानी, प्याज, यता क्याबेज, यता त्यही फलमासु न्युटेला, यतिमा बनाउन गइरहेको छु। सबैले प्रायःजसो फ्राइपिनमा बनाउने गर्छ चाउमिन, म त एकैचोटि कराईमा च्याप्पै। मेथी पड्काउन गइरहेको छु। लसुनलाई पनि धेरै मटाउनु हुँदैन। प्याजलाई पनि हल्का ब्राउन मात्रै बनाउँछु म, डढेको हो भने मिठो हुँदैन। ब्राउन तरिकाको बनायो भने एकदम मिठा दिन्छ खानुमा र स्मेल पनि दामी आउँछ। अब मैले टमाटर लगाएँ। अलिक काटेर राखेको खोर्सानी लगाइदिँदैछु। कोपी लगाएँ। भनेर बन्दाकोपीलाई मसला पनि मैले लगाएँ। मासु चाउमिन हाल्न गइरहेको छु। बब्बाल गाउले पारा। यो सानो खाले टिमुर। चटनी पनि रेडी भयो टिमुरको। स्वादको भयो टिमुरको चटनी। ल त साथी हो, मैले खान सुरु गरेँ, स्टार्ट गरेँ। आजको मेरो नाइट डिनर हो, भेज चाउमिन रहेको छ। कस्तो हुन्छ सुरु गरौँ है त। सेलिसक्यो के गर्नु। स्पेसल भएछ है साथी हो। अझ यो टिमुरको चटनी। यो चाहिँ फलमासु है साथी हो।
तेल पनि ठिक्क भएछ। नटोकी त हुँदै हुँदैन, टोक्नै मन। तपाईँहरू पनि चाउमिनमा टिमुरको चटनी बनाएर खानु होला। हुन त मन पर्नेलाई मात्र हो, मलाई त टिमुर एकदम मनपर्छ, त्यही भएर पनि। यो चाहिँ केचप रहेको छ। मासु साह्रै चाम्रो भएछ। टिमुरको चटनीले यस्तो टेस्टी बनाएको छ कि। हुन त टिमुर सबैलाई मन पर्दैन, पर्नु चाहिँ पहिला पहिला मलाई पनि मन पर्दैन थियो, बिस्तारै बिस्तारै बानी भएको हो म पनि।
साथीको हेर्दै खाना खाँदैछु है म। देख्नुभयो? तिन पानी पारिराख्नु भएको छ। कुनै समयमा आएर तिन पानी खानुपर्छ। भिलेज टिभीको घरमा गएर। टिमुरमा पनि हल्का हल्का तेल आउँछ, त्यो तेलको कारणले गर्दाखेरि पिरो भएन रहेछ टिमुर पनि। तपाईँको भिडियो हेर्दै मैले चाउमिन खाइरहेको छु है साथी। मासु अलिक चाम्रो भएछ, सुकुटी नै भयो। अलिक पिरो काट्ने गर्छु।
एकदम टेस्टी थियो। पिरो भएर बोल्नु सकेन। आज चाउमिन मैले बनाएको कस्तो लाग्यो त तपाईँहरूलाई? मलाई त एकदम मिठो लाग्यो, एकदम टेस्टी भएर टेस्टी भयो, टेस्टी तरिकाले पनि खाएँ। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, कमेन्ट लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्दैछु। फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ हामी। तर म प्रायः सधैँ नै म मुकबाङ चाहिँ बनाउँदिनँ, कहिले कताको भिडियो बनाउँछु, कहिले के भिडियो बनाउँछु। सधैँ एउटै भिडियो बनाउँदा पनि इन्टरटेनमेन्ट नहुँदो रहेछ क्या साथी हो। त्यही भएर कहिले फुटबलको बनाइराखेको हुन्छु, कहिले माछा मारेको बनाइराखेको हुन्छु, कहिले आफ्नै घर वरिपरिको पनि बनाइराखेको हुन्छु। त्यस्तै हो। ल साथीहरू, शुभरात्रि, गुड नाइट, बाई बाई।